नमस्कार, the NP talk कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मनिका खतिवडा। एनपी टक प्रत्येक शनिबार राति 9 बजे आउने गर्दछ, जसमा हामी विभिन्न विषयवस्तुमा समावेश भएर कुराकानी गर्ने गर्दछौँ। आजको एनपी टकमा हामी पुष्प व्यवसायीहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ, जुन आज यस प्रदर्शनी मार्फत हामी व्यवसायीहरूसँग उनीहरूको गुनासो, चुनौती र विभिन्न विषयवस्तुमा समावेश भएर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, यो जस्तो पुष्प व्यवसायहरूको छाता संस्था नेपाल फ्लोरिकल्चर एसोसिएसनद्वारा चाहिँ यो 18औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी सुरु भएको छ होइन? अहिलेको अवस्थाको कुरा गर्नु पर्दाखेरि पुष्प व्यवसायप्रतिको पुष्प व्यवसायीहरूको अवस्था कस्तो छ?
अहिले समग्र पुष्प व्यवसायको स्थिति हेर्दाखेरि हामी राम्रै भन्छौँ र चाहिँ अब यो खालि हाम्रो देशको अलिकति राजनीतिक स्थिति, यो आर्थिक मन्दीको कारणले गर्दाखेरि केही खुम्चेको अवस्था चाहिँ छ, तर यो चाहिँ टेम्पोररी हो। हाम्रो अपेक्षा अनुसार चाहिँ गत वर्षदेखि हेर्दाखेरि हाम्रो अपेक्षाभन्दा पनि अझै राम्रो हुने हामीले चाहिँ देखेका छौँ। यो अहिले कहिलेकाहीँ यो राजनीतिक अवस्था, आर्थिक मन्दीको कारणले चाहिँ केही खस्केको चाहिँ छ टेम्पोररीली, तर यसको राम्रै भन्नुपर्छ।
जस्तो सर, अब तपाईँले भन्नुभयो खस्केको भनिकन, अब यो खस्केको अवस्थालाई अझ माथि ल्याउनको लागि के गर्नु पर्ला त?
अब यसमा हाम्रो संस्थाले गर्ने भन्ने कुरा हामीले एकदम प्रयासरत छौँ। अब यो समग्र राज्यको स्थिति नै ले गर्दाखेरि हो। अब त्यसमा त हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरो हो त्यो चाहिँ। अब यो चाहिँ हाम्रो राज्य जसले हाँगिरहनु भएको छ उहाँहरूले ध्यान दिनुपर्ने कुरा हो।
सर, जस्तो यो अब स्वदेशी उत्पादनलाई चाहिँ प्रोत्साहन गर्न तपाईँको विचारमा अझ के गर्नु पर्ला त?
यसमा नीति पनि छ, हाम्रो सरकारको नीति नभएको तत्काल चाहिँ हाम्रो यो पुष्प प्रवर्धन नीति भनेर 2069 आएको थियो एउटा। त्यो चाहिँ हाम्रो सङ्घीय संरचना, हाम्रो राज्य सङ्घीय संरचना जानु अगाडि आएको र त्यसपछि चाहिँ हामीले यो के मन्त्रालयका सम्बन्धित निकायहरूसँग छलफल गरेर तपाईँको हामीले एउटा चाहिँ सङ्घीय संरचनामा कसरी जाने र यसमा प्रत्यक्ष तपाईँको के सङ्घीय अनि प्रदेश र स्थानीय तहको तपाईँको चाहिँ एकदम प्रष्ट भूमिका तपाईँको चाहिँ हामीले भूमिका हुने गरी मस्यौदा तयार गरेर तपाईँको चाहिँ हामीले यो मन्त्रालयमा हामीले चाहिँ त्यहाँ पठाएका छौँ र त्यहाँ प्रस्तावको लागि पठाएका छौँ। तर यसको खासै कुनै कार्यान्वयन चाहिँ भएको छैन आजको दिनमा। भनेपछि हामी नीतिविहीन छौँ। सङ्घीयमा आएदेखि हामी चाहिँ नीतिविहीन छौँ र निष्क्रिय जस्तै छ नीति। भएकोले मुख्यतः सबैभन्दा पहिला त्यसलाई एक्टिभ गर्नु पर्यो सरकारले र चाहिँ अब त्यसमै थप अरू पनि तपाईँको नीतिमै अरू चिजहरू पनि समेटेर यसमा थप यसमा लगानी सहयोगहरू, कृषकहरूलाई, हाम्रो व्यवसायहरूलाई चाहिँ अनुदानका कुराहरू, अब अहिले सानोतिनो अनुदान अब हामीले देखेका छौँ यो स्थानीय निकायमा कौशी खेती भनेर त्यस्तो खालको अनुदान भन्दा पनि हामीलाई व्यापक व्यवसाय फ्लोरिकल्चरलाई व्यवसाय रूपमा लानलाई त्यस्तो खालको अनुदान र नीति आयो भने चाहिँ यो हाम्रो पक्कै पनि हाम्रो आयात प्रत्यक्ष घटाएर निर्यात गर्नेतिर चाहिँ हामी लाग्छौँ भन्ने हामीलाई विश्वास छ।
जस्तो अब अहिले तपाईँले आयातकै कुरा गर्नुभयो होइन, जस्तो अहिले अब यो तिहारलाई लक्षित गरिकन अहिले आयात रोकिएको छ भन्ने कुरो छ होइन, तर अरू बेला पनि जस्तो नेपाली फुललाई निर्यात कसरी गर्ने, आयातलाई हामीले कसरी रोक्न सक्छौँ त?
अनि यो अघि मैले भनेको कुराहरूलाई बढी फोकस गरेर र चाहिँ अब स्थानीय निकायलाई हाम्रो जस्तो काठमाडौँ महानगरपालिकाले जुन खालको भूमिका खेलेर 3 वर्ष अगाडि आज यो स्थितिमा छ। आज तपाईँको तिहारमा तपाईँको लगभग 90% चाहिँ हाम्रो आयात मतलब हाम्रो के भन्छ स्थानीय उत्पादनले नै धान्न सक्ने अवस्था भइसकेको छ। तर वर्षैभरि त्यो अवस्था चाहिँ छैन र यसलाई पनि हाम्रो सम्बन्धित स्थानीय निकायहरूले चाहिँ एकदम कडा नियमन गरेर अनुगमन गरेर यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। त्यो एउटा चाहिँ त्यो स्थानीय निकायमा भौतिक रूपमा गर्ने भयो, तर नीतिगत रूपमा चाहिँ सङ्घीय सरकारको नीति चाहिँ पनि यो हाम्रो पुष्प प्रवर्धन नीति भयो, अर्को सहज गर्ने वातावरण, हामीले यो भनिरहेको छैनौँ कि हामीलाई सहज भन्नाले अनियमित गर्ने खालको त्यस्तो नीति चाहिँदैन हामीलाई, होइन। सहज हुने खालको नीति चाहिँ ल्याइदियो भने तपाईँको प्लस त्यस्तो खालको नीतिले चाहिँ हाम्रो निर्यात प्रवर्धन हुने खालको नीति पनि आइदियो भने चाहिँ हाम्रो नेपालको जुन हाम्रो भौगोलिक वातावरणले गर्दाखेरि पनि हामी एकदम सक्षम छौँ र चाहिँ त्यस्तो खालको वातावरण भयो भने चाहिँ हामीलाई चाहिँ आयात कम हुने र निर्यातको सम्भावना पनि बढ्ने अवस्था हुन्छ।
सर, जस्तो अब किसानहरूकै विषयमा कुरा गर्नु पर्दाखेरि जस्तो अब तपाईँले अघि भन्नुभयो किसानहरू यसप्रति अलिक आकर्षित बढी भएका छन् भनेर भन्नुभयो, तर जस्तो अब बाढी पहिरो जस्ता कुराले गर्दाखेरि उहाँहरूको व्यवसायमा त हानि पनि पुगिरहेको हुन्छ नि।
एकदम त्यो पनि छ। त्यसको लागि हामीले चाहिँ विशेष बिमाको यो पुष्प व्यवसायहरूलाई बिमाको चाहिँ व्यवस्था हुनु पर्यो भनेर हामीले पहल गरिरहेका छौँ। यो पहलमा हाम्रो सरकारको पनि साथ छ। जस्तै अस्ति उद्घाटन कार्यक्रममा पनि हाम्रो सचिवज्यूले पनि प्रतिबद्धता जनाउनु भएको छ। हाम्रो चाहिँ अहिले केवल बिमा हाम्रो संरचनाहरूमा छ। तपाईँको बोट बिरुवामा चाहिँ अहिले चाहिँ हाम्रो पुष्प बोट बिरुवामा चाहिँ त्यो खालको बिमा चाहिँ छैन। त्यो नभएको कारणले गर्दाखेरि तपाईँको बाढी पहिरो आउँदाखेरि चाहिँ तपाईँको अब संरचनाको बिमा हुने भयो, तर धेरै हाम्रो नष्ट हुने चाहिँ हाम्रो बाली बिरुवा हो। त्यसको चाहिँ बिमाको लागि हामीले पहल गरिरहेका छौँ र हामीले बिमा सरकारकै पहलमा, कृषि मन्त्रालयकै पहलमा चाहिँ बिमा समितिसँग पनि हामीले चाहिँ पहल गर्ने हाम्रो योजना पनि छ, समन्वय गरेर। अब अरू अब यो त्यो हामीले यसरी चाहिँ बिमाको व्यवस्था भयो भने यो क्षतिहरूको बापत चाहिँ तपाईँको चाहिँ त्यो निराकरण चाहिँ सजिलो हुन्छ भन्ने हामीलाई लागेको छ।
जस्तै अब क्षतिकै कुरा गर्नु पर्दाखेरि प्रत्येक वर्ष बाढी पहिरो आइरहेको हुन्छ, पुष्प व्यवसायलाई पनि एउटा छुट्टै आफ्नो क्षति पनि भइरहेको हुन्छ। तपाईँले बिमाको कुरा गर्नुभयो, अब बिमाप्रति अब कहिले चाहिँ बिमा होला भन्ने पनि एउटा प्रश्न आउन सक्छ होइन। अब किनभनेदेखि बिमै नभयो भने त उनीहरूको स्वाभाविक यो व्यवसाय धरापमा पर्न पनि सक्ने हुन्छ। अब यस्तो बेलामा के गर्ने त भन्ने आउँछ नि,
अब त्यस्तो बेला हाम्रो संस्थाले चाहिँ सकेसम्म हाम्रो संस्थामा पनि हाम्रो एउटा यो सामाजिक संस्था हो। हाम्रो संस्था भनेको तपाईँको हाम्रो सदस्यको शुल्कबाट चल्ने हो सदस्यता। हामीले त्यति खासै गर्न नसक्यौँ, नीतिगत रूपमा हामीले पहल गर्ने हो। जस्तो अब यस्तो क्षति हुँदाखेरि कृषि विकास मन्त्रालयले तपाईँको जस्तो अरू खाद्य बालीमा चाहिँ हाम्रो के तपाईँको चाहिँ हाम्रो चाहिँ सहयोग गर्ने त्यो चाहिँ देखिन्छ। तर पुष्पमा चाहिँ हामीले अब मन्त्रालयमा गएर पहल गऱ्यौँ भने उहाँहरूले हुन्छ तपाईँहरूको डेटा दिनुहोस् न, जस्तो हाम्रो छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घ उहाँहरूले पनि माग्नुहुन्छ तपाईँहरूको कति क्षति भएछ अब डेटा दिनुहोस् भन्नुहुन्छ। हामीले डेटा दिँदाखेरि तर अहिलेसम्म खासै त्यस्तो सिग्निफिकेन्ट कुनै पनि खालको ऊ चाहिँ भएको छैन, क्षतिपूर्ति चाहिँ भएको छैन। अब यसमा चाहिँ प्रत्यक्ष तपाईँको आर्थिक रूपले नै हामी गर्न चाहिँ सक्दैनौँ, तर यसको लागि बिमा बाहेक अरू विकल्प चाहिँ मैले देख्दिनँ। प्लस सरकारको केही क्षतिपूर्ति दिने योजना पनि नीति पनि हुनुपर्छ।
के सरकारले यस विषयमा चासो नराखेको हो त?
अब त्यो चाहिँ अब हाम्रो कृषि मन्त्रालयमा हामीले कुरा गर्दाखेरि चाहिँ यो चाहिँ यसको बजेट हामीले छैन भन्नुहुन्छ होइन। अब अर्थ मन्त्रालयमा गुहार्नुपर्छ भन्नुहुन्छ। अर्थ मन्त्रालयले पनि फेरि उहाँहरूको प्रक्रिया भिन्दै छ। त्यसो गर्दाखेरि चाहिँ चासो नदिएको भन्दा पनि उहाँहरूको पनि रिसोर्स लिमिटेड रिसोर्स होला। तर यस्तो किसिमको चाहिँ तपाईँको प्राकृतिक नेचुरल तपाईँको क्यालामिटिजलाई ध्यान दिएर चाहिँ सरकारले अझ केही चाहिँ बिमा गर्ने व्यवस्था अरूभन्दा त्यो चाहिँ दीर्घकालीन हुनसक्छ। त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ ल्याइदिनु भयो भने चाहिँ मेरो विचारमा धेरै सहज हुन्छ। अब नीतिको कुरा गर्दाखेरि नीति आउँछ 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 भन्दा होइन पर्खेको 10 वर्ष भइसक्यो। हाम्रो एउटा चाहिँ सरकारलाई एउटा सुझाव के हो भनेदेखि कुनै पनि नीति आइसक्यो त्यसलाई अवलम्ब चाहिँ कार्यान्वयन चाहिँ तत्काल गरिदिनु पर्यो। 10 वर्षको सट्टा 2 वर्ष 1 वर्षमा गरिदियो भने हाम्रो देशले पनि धेरै छिटो चाहिँ विकासको फड्को मार्छ भन्ने विश्वास छ हामीलाई।
जस्तो व्यवसायहरूको आफ्नो एउटा छुट्टै गुनासो हुन्छ, तपाईँहरूको एउटा पहल हुन्छ होइन, यो दुइटैको तालमेल कसरी मिल्न सक्ला त?
अनि त्यसको लागि त हाम्रो संस्था भनेकै त्यसैको लागि हो। उहाँहरूको गुनासो हामीले लिने हो र त्यसको लागि हामीले पहल गर्ने हो। अब यसमा जुन त्यो तपाईँले भन्नुभयो पहल समस्या परेपछि तपाईँको चाहिँ गुनासो लिएरै आउनुहोस्। हाम्रो संस्था भएकै त्यसैको लागि हो, व्यवसायहरूको हितको लागि हो। त्यसकारण त्यस्तो गुनासोहरू हामीले इन्टरटेन नगर्ने भन्ने कुरै छैन। त्यस्तो ल्याउनुपर्छ उहाँहरूले र हामीले सक्दो चाहिँ हामीले जहाँ जहाँ कुन कुन निकायमा हो, सम्बन्धित निकायमा हामीले चाहिँ नीतिगत रूपमा, आर्थिक रूपमा, जुनसुकै रूपमा पनि हामीले चाहिँ सहयोग गर्ने चाहिँ हामीले अहिलेसम्म त्यस्ता पहलहरू गरि नै रहेका छौँ।
जस्तो नेपाली फुलको अथवा फुलजन्य अन्य कुराहरूको अन्तर्राष्ट्रिय बजारमा कस्तो माग छ त?
माग त धेरै राम्रो छ। त्यसकारण पनि हाम्रो जुन नेपालको जुन हाम्रो भौतिक र हाम्रो यो जियोग्राफिकल त्यसले गर्दाखेरि पनि हामीलाई धेरै एडभान्टेज छ यहाँ। त्यसको चाहिँ हामीले पर्याप्त रूपमा हामीले एक्सप्लोइट गर्न सकेका छैन। एक्सप्लोइट भन्दा पनि हामीले त्यसलाई पुरा चाहिँ पुरा त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँको उपयोग चाहिँ गर्न सकेका छैनौँ, होइन। त्यसकारण चाहिँ अब यो एक्सपोर्टको मार्केट ठुलो छ, होइन, तर कम्पिटिसन पनि छ। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको कम्पिटिसन पनि व्यापक छ यसमा। त्यसको लागि चाहिँ सरकारले अलिकति सिरियसली विचार गरेर हामी त्यसको लागि सहकार्य समन्वयन गर्न हाम्रो संस्था जहिले पनि तयार छौँ। यही कुरा हामीले उसमा पनि मैले अस्ति हाम्रो उद्घाटन कार्यक्रममा पनि राखेको थिएँ। अलि सरकार चाहिँ अलिकति रिसोर्स चाहिँ त्यहाँ तपाईँको अलिकति उहाँहरूले रिसोर्स मोबिलाइज गरेर यसमा अलिकति गृह कार्य गरिदिनु भयो भने चाहिँ धेरै सम्भावना चाहिँ धेरै छ यसको।
जस्तो अब अघिल्लो वर्षकै कुरा गर्नुपर्दा होइन, अथवा त्योभन्दा पहिलाको पनि कुरा गर्नुपर्दाखेरि जस्तो अब नेपाली फुलहरू बाहिर कतिसम्मको चाहिँ निर्यात भयो त, कति मूल्य बराबरको निर्यात भयो, जसले गर्दाखेरि चाहिँ व्यवसायहरूलाई पनि एउटा प्रोत्साहन हुन सकोस्?
होइन, यस्तो छ, त्यो यसमा कुरा गर्दाखेरि निर्यात चाहिँ तपाईँको ठ्याक्कै यस्तै खालको निर्यात भन्ने हाम्रो स्टेबल चाहिँ छैन। मैले पनि डेटा स्टडी गर्दाखेरि पनि तपाईँको आज 1 करोडको भयो, अर्को साल 1.5 करोडको, त्यसपछि 2 करोडको, त्यस्तो भन्ने छैन। यो एउटा अनिश्चित छ, कहिले चाहिँ ह्वात्तै बढ्ने छ, कहिले चाहिँ तपाईँको शून्यको स्थितिमा पनि देखाएको छु मैले, होइन, हामीले अनुभव गरेका छौँ। अब यो चाहिँ तपाईँको यसको चाहिँ यो भन्नुको कारण हाम्रो एउटा नीतिको पनि कारणहरू र नियमित बायरहरू बाहिर त्यो नभएको कारण पनि हो। अब कुनैलाई केही चाहिएला, नेपालमा पाइन्छ भन्छ, आउँछ किन्छ र अर्को साल त्यही कमोडिटी चाहिँ तपाईँको शून्य अवस्थामा छ। त्यो चाहिँ फेरि यो चाहिँ फेरि विशेष कुन व्यवसायहरूले गरिरहेको छ भन्ने पनि त्यो पनि हामीलाई जानकारी त्यस्तो एकदम खुला रूपमा जानकारी पनि छैन। यो चाहिँ हामीले डेटा लिएको भने हाम्रो चाहिँ यो भन्सार को तथ्याङ्कबाट हामीले थाहा पाएको हो, होइन। त्यसकारण यसमा चाहिँ सरकारले पनि अलिकति हामीसँग समन्वय गरेर यो किन यस्तो भइरहेको छ, यो किन चाहिँ नियमित भएन, किन चाहिँ यसको चाहिँ यो सप्लायरहरू पनि नियमित भएन खालको त्यो अलिकति होमवर्क एक्सर्साइज गर्नु चाहिँ जरुरी छ यसको लागि।
जस्तो अब तपाईँ अध्यक्ष भएको नाताले पनि होइन, अब जस्तो पुष्प व्यवसायहरू चाहिँ सञ्चालन गर्दा के चुनौती देख्नु भएको छ त अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा चुनौती भनेको अब तत्कालको अवस्थामा भन्न पर्दाखेरि तपाईँको चाहिँ अहिले हाम्रो यो पुष्प भन्ने बित्तिकै तपाईँको यो कलरको व्यवसाय हो, झिलिमिलीको भनौँ न, कलरफुल, जति कलरफुल भयो, जति राम्रो क्वालिटीको भयो त्यति चाहिँ त्यसले गर्दाखेरि त्यसको उत्पादन हामीले जुन बिउ बिजनको उत्पादन हामीले नेपालमा गर्न सकेका छैनौँ, किनभने त्यसको लागि लगानी धेरै लाग्छ। हाम्रो नेपालको मार्केट एकदम सानो छ र कुनै पनि यस्तो चिजलाई बिउ बिजनलाई हामी चाहिँ आयातमै निर्भर छौँ र त्यो डेभलप गर्नलाई जुन खालको अन्तर्राष्ट्रिय बजारमा त्यस्तो खालको अहिले अलरेडी डेभलप भएकोहरू त्यस्तो हामीले डेभलप गर्न तपाईँको चाहिँ धेरै खर्चिलो छ र संसारमा धेरै थोरै कम्पनीहरू संस्थाहरू मात्रै जसले यो डेभलप गर्छ, उहाँहरूको चाहिँ संसारभरि नै नेटवर्क छ, होइन। त्यसकारण त्यो अवस्थाले गर्दा हामी आयातमा निर्भर हुने अवस्था छ। र अहिलेको अवस्थामा तपाईँको यो गत 2081 सालमा चाहिँ हाम्रो सरकारको नयाँ बिउ बिजन नियमावली र चाहिँ हाम्रो के यो हाम्रो के अरे यो क्वारेन्टाइनको व्यवस्था नियमावली पनि नयाँ नियमावली आएको कारणले अहिले हामीले आयातमा चाहिँ यो जुन बिउ बिजनमा त्यसमा ठुलो समस्या भोगिरहेका छौँ र हामीले त्यसमा पहल पनि गरिरहेका छौँ। एउटा ठुलो समस्या अहिलेको समस्या तत्कालको समस्या चाहिँ त्यो हो। र अरू भनेको तपाईँको चाहिँ यो तपाईँको ओपन बोर्डरको समस्या छ, होइन, व्यवसायहरूले मुख्य। अर्को चाहिँ तपाईँको यो प्लास्टिक जन्य फुलहरू पनि यहाँ बन्देज भए तापनि तपाईँको चाहिँ यहाँ बजारमा छ्यापछ्याप्ती देखिरहेको छ। यो तिन चारवटा समस्याहरू, अझ अघि तपाईँले भन्नुभएको एउटा यो ऊ पनि हो, यो बिमाको व्यवस्था नभएको समस्या त्यो पनि छ र चाहिँ अनुसन्धान चाहिँ एकदम कम भएको छ यसमा।
यो समस्याहरू पनि छ।
जस्तो समस्याकै कुरा गर्नुपर्दा जस्तो पानी, जमिन, मलजल, प्राकृतिक आपदाहरू जस्ता वातावरणीय चुनौतीहरूलाई चाहिँ तपाईँहरूले कसरी सामना गर्नुहुन्छ त?
अब हामीले भनेको त हाम्रो त्यस्तो धेरै ठुलो लगानी गरेर त्यो जोखिम तपाईँको चाहिँ न्यूनीकरण गर्न सक्ने भन्ने हाम्रो व्यवसायहरूको क्षमता पनि छैन अहिले। यसलाई भनेको तपाईँको बिमामै जोड्न आउनुपर्छ यसको लागि। र चाहिँ अर्को कुरा तपाईँको यो अब यो भनेको बजार के भन्छ सहरमुखी उत्पादन हो। त्यसकारण यो उत्पादन गर्न सहरबाट टाढा टाढा जानु गाह्रो हुन्छ, त्यहाँबाट ट्रान्सपोर्टेसनको प्रब्लम हुन्छ र सहरको नजिक चाहिँ हामीलाई जग्गाको एकदमै तपाईँको चाहिँ कमी छ है। त्यसकारण एउटा समस्या, यो ठुलो समस्या यो पनि हो। सहरको वरिपरि जग्गा पाउनु एकदमै कठिन भइसक्यो। त्यसकारण जग्गाको पनि समस्या छैन। जग्गा पाइहालेछ भने पनि तपाईँको सहर नजिकै जग्गा पाइहालेछ भने तपाईँको त्यो लिजको समस्या हुन्छ।
दिदी हजुरको शुभ नाम?
मेरो नेत्र कुमारी खड्का, सिर्जना फ्लावर नर्सरी, सानेपा।
नेत्रजी, अहिले जुन 18औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी जुन भइरहेको छ, तपाईँले पनि आफ्नो स्टल राख्नु भएको छ, कस्तो व्यापार भइरहेको छ?
व्यापार चाहिँ अहिले अलिक कम कमै छ पहिलाभन्दा होइन। योभन्दा अगाडि हामी धेरै सालदेखि आइरहेको, तर पहिला पहिलाको दाँजोमा यसपालि अलिक कमै छ, किनभने अब समय पनि त्यस्तै छ देशको,
जस्तै अब तपाईँले भन्नुभयो नि पहिलाको तुलनामा यसपालि कम छ भनेर, होइन?
कम छ।
जुन यहाँ किन्न आउँछ नि ग्राहकहरू, तपाईँको यहाँ आउँदाखेरि कुन फुल चाहिँ अलिक बढी रुचाएर लिएर जान्छन्, कुन मन पराएको?
अब अहिले चाहिँ सिजन दसैँ तिहारको सिजन भएकोले बढी त सयपत्री गोदावरी नै रुचाउनुहुन्छ होइन। त्यसको अथवा अरू इन्डोर प्लान्टहरू अनि अरू फलफुलका बोट, तिनीहरू बढी चाहिँ सयपत्री गोदावरी नै अहिले सिजन त्यही नै लिनुहुन्छ बढी।
कति समय भयो तपाईँले यो व्यवसाय सुरु गर्नुभयो?
हामीले व्यवसाय गरेको 26 वर्ष भइसक्यो।
यति लामो समय भयो होइन, धेरै उतार चढावहरू देख्नुभयो होला, के के चुनौती पाउनु भएको छ आफ्नो व्यवसायप्रति?
हजुर। यो नर्सरी गर्न चाहिँ बढी चाहिँ यसको समस्या जग्गा पाउन, एक त जग्गा नपाउने, अनि काम गर्ने मान्छेहरूको असुविधा, बाहिर अब बेरोजगार छ भन्यो नर्सरीमा काम गर्ने मान्छे पाउँदैन, काम गरिहाल्यो भने पनि 2-4 महिना भन्दाखेरि माटाको काम के गर्ने भने जस्तो गर्छन् क्या अहिलेको मान्छेहरूले। अनिखेर काम गर्नेको नै असुविधै छ, दक्ष जनशक्ति छैन यसमा। अनि यसको मल बिउ बिजनको त्यत्तिकै आउँछ गाह्रो
तपाईँले भन्नुभयो नि जस्तो अब तपाईँको जग्गा पाउन गाह्रो छ, दक्ष जनशक्ति पाउन गाह्रो छ, कि पारिश्रमिकै कारणले हो त, राम्रो पारिश्रमिक नभएर नआएको हो कि अथवा माटोको काम के गर्नु?
छ। माटाको काम भने अलिकति माटाको काम गर्न गाह्रो मान्ने, पारिश्रमिक पनि अब विदेशको दाँजोमा त कमै छ नि, नेपालमा त एकजनाको 25-30 हजारभन्दा बढी त दिँदै छैन होइन, 25-30 हजारै हो। त्यसकोले पनि होला, महँगी छ त्यसले पनि होला एक त, अर्को त माटोमा काम गर्न पनि गाह्रै मान्छ।
जस्तो अब तपाईँहरूको आफ्नो एउटा संस्था छ, फ्लोरिकल्चर एसोसिएसन भनेर छ, तपाईँहरूको जुन समस्या उहाँहरूले कतिको सम्बोधन गर्ने कार्य गर्नुभएको छ?
हजुर, हजुर। उहाँहरूलाई गर्छ, उनीहरूले समस्या परेको ठाउँमा उनीहरूले सक्ने जति गर्छ, सक्ने सहयोग उनीहरूबाट समस्याको समाधान हुनेसम्मको उहाँहरूले गर्नुहुन्छ।
किन तपाईँहरूलाई चाहिँ तपाईँहरूको समस्या सम्बन्धित निकाय जस्तो अब मन्त्रालयहरूले चाहिँ महत्त्वका साथ नहेरेको होला?
खोइ मन्त्रालयहरूले चाहिँ कृषि यो फुल बिजनमा चाहिँ त्यति साह्रो हेरेको मैले चाहिँ पाएको छैन, कमै चासो गर्नुहुन्छ उहाँहरूले, किनभने अब अहिले सब बिउ बिजन ल्याउन पनि त्यत्तिकै गाह्रो छ होइन, पिआरहरू गर्नुपर्छ, समस्या छ, त्यसको समाधान पनि त्यति साह्रो भएको छैन।
अब यस्तो हुँदाखेरि तपाईँहरूको मनोबल बढ्छ कि घट्दै जान्छ?
अब मनोबल यस्तो काम गर्ने मान्छे कम भने अब यस्तो केही समस्याहरू भयो भने त घट्छ नि मनोबल, मान्छेहरू यसो आउनै चाहँदैन नि, बिउ बिजनहरू पाएन, सुलभ सुविधामा केही पाएन भने त आउनै गाह्रो मान्छ नि।
हजुरको शुभ नाम?
निरोज महर्जन, सम्झना नर्सरी।
निरोजजी, अहिले तपाईँहरूको व्यवसाय कस्तो भइरहेको छ?
अहिले चाहिँ अलिकति कम्पिटिसनै छ, किनभने नर्सरीको नम्बर्सहरू चाहिँ इन्क्रिज हुँदैछ क्या म्याक्सिमम्। काठमाडौँ भ्यालीमा मात्र 400 जति छ नर्सरी होइन, त्यसैले अलिक कम्पिटिसन त्यस्तै छ।
जस्तै अब तपाईँहरूले व्यवसाय गर्दै हुनुहुन्छ, लामो समय भयो होला पुष्प व्यवसाय गर्न थाल्नु भएको पनि, यो व्यवसायमा तपाईँले कतिको चुनौतीहरू देख्नु भएको छ?
च्यालेन्जेस त धेरै नै छ नि। अब जस्तै फर इक्जाम्पल फर्स्ट च्यालेन्जेस भनेको चाहिँ हाम्रो ल्यान्ड हुन्छ नि, हामीले त रेन्टमा लिइरहेछ नि होइन, त्यो भयो होइन।
अब त्यो कुनै पनि ओनरले 5 इयर्सलाई मात्र दिन्छ, म्याक्सिमम् दिने भनेको 10 इयर्सलाई। फेरि 10 इयर्समा हामी अर्को ठाउँमा सिफ्ट हुनुपर्छ। मैले हरेक इन्टरभ्यूमा छ नि, मैले सबै इन्टरभ्यूमा गभर्मेन्टले चाहिँ त्यो एउटा चाहिँ हेरिदिनुपर्छ जस्तो लागिरहेको छ कि, जस्तै एउटा ठाउँ दिने आउट अफ भ्याली भयो भने त्यो भयो भने चाहिँ झनै राम्रो।
र तपाईँले जस्तो भन्नुभयो नि कुराहरू भनिराख्दाखेरि अब जस्तो बाढी पहिरोले गर्दाखेरि तपाईँहरूलाई त्यसले असर कतिको पारिरहेको हुन्छ त, व्यवसायमा कतिको असर पारिरहेको?
यस्तो हो, अब जस्तै अस्ति हाम्रो रेनले आयो नि त, त्यो चाहिँ अब त्यो सँगसँगैको नर्सरीलाई चाहिँ एफेक्ट गर्यो। त्योभन्दा अलिकति जस्तै बल्खुको नर्सरीहरू छ नि, जो चाहिँ रिभरहरू सँगसँगै नदीहरू सँगसँगै छ नि, तिनीहरूलाई चाहिँ एफेक्ट गर्यो, त्योभन्दा माथिकोलाई चाहिँ एफेक्ट गर्दैन क्या।
समग्रमा कुरा गर्नु पर्दाखेरि जस्तो पुष्प व्यवसायबाट आर्थिक रूपमा कसरी सक्षम हुन सक्छ, जस्तो अहिलेको युवाहरूलाई पनि होइन, अब कोही आकर्षित हुनको लागि छ भनेदेखि सक्षम कसरी हुन सक्छ?
यस्तो सकेसम्म क्वालिटीमा फोकस गरौँ, प्राइसमा भन्दा पनि। क्वालिटी भयो कि चाहिँ कस्टमरहरू खोजी खोजी नै आउँदो रहेछ। जस्तै सम्झना नर्सरीको गोदावरी भनेको क्वालिटीले नै अहिलेसम्म टिकिरहेको छ कि। मेन चाहिँ फोकस क्वालिटीमा गरौँ।
हजुरको शुभ नाम?
म चाहिँ यशोदा बजगाई, शिष्टता नर्सरीबाट।
यशोदाजी, तपाईँहरूले जुन अहिले यो प्रदर्शनीमा भाग लिनुभएको छ नि होइन, प्रदर्शनमा व्यापार कस्तो भइरहेछ?
हजुर, व्यापार राम्रो छ म्याम। अहिले चाहिँ यो हाम्रो 18औं गोदावरी मेला एक्सपोको चाहिँ आज तेस्रो दिन हो। सुरुको दिनदेखि नै एकदमै राम्रो छ हाम्रो। 90वटा स्टलहरू छन् होइन, अनि कस्टमरहरू अब ग्राहकहरू आइरहनु भएको छ, हेर्नु भएको छ, एकदमै राम्रो छ।
जस्तै अब तपाईँले यो व्यवसाय गरिराख्दाखेरि केही चुनौतीहरूको सामना गर्नु
छ नि, छ, एकदमै धेरै चुनौती छ। काठमाडौँमा चाहिँ सरकारी जग्गाहरू डनाडन खाली छ। हामीले चाहिँ प्राइभेट जग्गाहरूमा महँगो भाडा तिरेर गर्नु परेको अवस्थाहरू छ होइन। अनि त्यसले गर्दा भाडा अनि कति बेला ठुलो लगानी पर्छ। यो नर्सरीमा चाहिँ मान्छेहरूले झारपातको कुरा धेरै लगानी पर्दैन भन्ने कन्सेप्ट हुन्छ होइन, तर यसलाई नसोचेको एकदमै ठुलो लगानी गर्नुपर्ने हुन्छ। अनि कति बेला घरबेटीले उठाइदिने, कति बेला छोडेर हिँड्नुपर्ने होइन, यस्ता कुराहरू हामीलाई त धेरै स्पेसली चाहिँ बढी हामी नर्सरीहरूलाई सटरहरूमा राखेर हुँदैन कि, यसलाई खाली जमिनै चाहिन्छ र अनि त्यसलाई टनेल हाउसहरू बनाएर बिरुवाहरूलाई हुर्काउनु पर्ने हुन्छ। अनि त्यो कुराको एउटा चुनौती भयो। अनि अर्को चुनौतीहरू चाहिँ अस्वस्थ प्रतिस्पर्धाहरू। अस्वस्थ प्रतिस्पर्धा भनेको चाहिँ कस्तो भने अहिले अलिकति अनलाइनहरूबाट चाहिँ बुझेर नबुझेर गर्नुभएको छ। जति नबुझिकन अलि नजानिकन गर्नेहरूले चाहिँ सामान आउने बित्तिकै टकटकी बेच्दिने। हाम्रो नर्सरीको सामानहरू भनेको चाहिँ कमसेकम 6-8 महिना 1 वर्ष काठमाडौँमा पालेर मात्रै त्यसलाई माटो चेन्ज गर्ने होइन, बिरुवा माटो चेन्ज गर्ने, मलहरू खुवाउने, अनि हाम्रो यो काठमाडौँको टेम्परेचरमा हुर्काइ बढाइ गरिसकेपछि अनि बेच्यो भने चाहिँ त्यो बिरुवाहरू मर्ने चान्सेस हुँदैन होइन। अब कतिपय बिरुवाहरू त बाहिरबाट पनि ल्याउनु पर्ने हुन्छ, आफ्नो प्रडक्सनले पुग्दैन। त्यसरी बाहिरबाट आएका बिरुवाहरूलाई चाहिँ आउन साथै तुरुन्तै बेचेर ग्राहकको घरमा पुगेपछि तुरुन्तै मर्ने कुराहरू पनि भएको छ होइन। यस्ता यस्ता चुनौतीहरू त धेरै छ हाम्रो नर्सरी सेक्टरलाई।
जस्तै तपाईँले चुनौतीहरू भन्नुभयो, समस्याहरू बताउनु भयो होइन, किन तपाईँहरूको समस्या समाधान नहुन सकेको अथवा सम्बन्धित निकायले किन ध्यान आकर्षण?
हजुर, यस्तो छ। हो, सम्बन्धित निकायबाट चाहिँ अब यस्तै हो, हाम्रो नेपालको चाहिँ सरकारहरू चेन्ज भइराख्ने होइन। मेन कुरो त राजनीतिक प्रभावले त सबै सेक्टरलाई पर्ने भयो। त्यसमाथि पनि एउटा यो चाहिँ हाम्रो एउटा दुर्भाग्य भनौँ, नेपाली किसानहरूलाई चाहिँ कुनै एउटा धान बालीवालाले मल त टाइममा पाउँदैन भने हामी त फुलवाला, यो लग्जरी व्यवसाय अन्तर्गत पर्यो नि त। यसलाई त अनिवार्य व्यवसाय भन्दा पनि मजा, इन्जोय, आरामदायीको रूपमा लिइन्छ यो पेसालाई। यसलाई चाहिँ कति पनि खासै धेरै छैन कि सरकारबाट होइन, न त जनमानसमा प्रचार प्रसार गरिन्छ, न कुनै तालिमहरू त्यस्तो स्पेसल खालको तालिमहरू पनि दिएको पाइँदैन। तर हाम्रो एउटा संस्था फ्लोरिकल्चर एसोसिएसनले चाहिँ बेला बेलामा तालिमहरू इच्छुक मान्छेहरूलाई ट्रेनिङहरू दिइराखेको छ। नर्सरीहरू भिजिट गराएर उहाँहरूलाई राम्रो खालको फुलहरू सम्बन्धी, रोगहरू सम्बन्धीको काउन्सिलिङहरू गराइराखेर होइन, राम्रो चाहिँ गर्नु भएकै छ। यो मेन चाहिँ अब अलिकति सरकारबाट त केही हुन सकेकै छैन।
जस्तै यो नर्सरीहरूमा लगानी कतिको हुन्छ होइन, अनि लगानी अनुसारको तपाईँहरूको प्रतिफल हुन्छ कि हुँदैन?
त्यो धेरै लगानी अनुसारको त अब यस्तो समयमा हामीले चाहिँ धेरै वर्ष लामो समयदेखि यसैमा नै हामी निर्भर भएको हो होइन। लगानी अनुसारको अनुसारको चाहिँ छैन, लगानी धेरै नै सोचेभन्दा धेरै नै ठुलो लगानी गर्नुपर्छ यसलाई। अब तर जीवनशैलीहरू, जीवनस्तरहरू चाहिँ हाम्रो नर्सरी व्यवसायहरूको चाहिँ अरू व्यवसायको भन्दा कमजोर चाहिँ छैन होइन, एकदमै राम्रो छ। उहाँहरू सबैजना आफूले घर बालबच्चा राम्रो राम्रो डक्टर नर्सहरू सबै राम्रो स्तरमा पुर्याउनु भएको छ यही पेसा गरेर पढेर। तर पनि जे जति हुनुपर्थ्यो नि, जस्तो किसिमको हाम्रो लगानी अनुसारको हुनुपर्थ्यो त्यो चाहिँ अलिकति कमै छ भन्छु म।
हस्, धन्यवाद।
The NP टकमा आज हामीले अध्यक्ष लगायत व्यापारीहरूसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। The NP talk प्रत्येक शनिबार राति 9 बजे आउने गर्दछ। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव दिनुहोला। हस्त, नमस्कार।